कान्छी सिरियलमा भने कान्छीको बुढा यानि कि सागर आफ्नो ऋण तिर्नको लागि यानि कि कान्छी बिरामी हुँदा लागेको ऋण आफ्नो मितेन दाईसँग 20 लाख जति लिएको थियो। अनि उसले भने बिस्तारै पैसा तिरिरहेको थियो, आफ्नो तलबबाट कटाएर भए पनि बिस्तारै तिरिरहेको थियो दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यता भने तत्कालै सबै पैसा चाहियो भनेर गुन्डाहरूले फोन गरेपछि सागर एकदम तनावमा परिरहेका थिए दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, कसरी पैसा तिर्ने भन्ने तनावले गर्दा उनी भने बजारबाट गाउँ जाने निर्णय गरेका थिए। अनि भने सागरले भने एकदम त्यो पैसा सहकारीबाट ऋण लिएर भए पनि जसरी पनि मैले पैसा तिर्छु भन्ने बाचा कसम खाइसकेका थिए दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यता सागरले कान्छीलाई म अब गाउँ जान्छु भन्दा कान्छीले म पनि जान्छु तपाईँसँग सँगै गएर पैसा जमघट गरौँला दुवैजना भन्दा कान्छी तिमी नजाऊ, तिमी यहीँ घरमा काम गर, दुवैजना काम गर्दा अब दुइटैको काम बिग्रिन्छ, त्यसैले म मात्रै गएर आउँछु भनेर ऊ भने बाइकमा गाउँ गएको हुन्छ। गाउँमा गएर उसले जग्गा जमिन भएको जग्गा जमिन बेचेर या कुनै पनि धितोमा राखेर भए पनि मैले अब ऋण तिर्छु भनेर बाचा कसम खाइसकेको थियो दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, त्यसैको लागि सागर पनि गाउँ गइरहेको बेलामा भने त्यही फोन गरेर बेला बेलामा थर्काउने, तेरो फ्यामिलीलाई मारिदिन्छु अनि तेरो फ्यामिलीलाई अपहरण गर्छु यदि पैसा दिएनस् भनी थर्काउने गुन्डाहरू भने दुईवटा बाइकमा आएर सागरको घरि अगाडि घरि पछाडि गरेको दृश्य हामीले देख्न सकिन्छ। एकान्त ठाउँमा एकदम घनघोर जङ्गलको बिचमा सागर मात्रै एक्लै बाइकमा आइरहेको बेलामा अचानक दुईजना गुन्डाहरू पछि पछि लाएर घरि अगाडि घरि पछाडि गर्दै आएको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, सागरलाई अब चिच्याएर गुहार माग्दा पनि कसैले हेल्प गर्ने अवस्था छैन। त्यहाँ त्यहीँ काट मार गरेर घाइते बनाएर फाले पनि उद्धार गर्ने मान्छे कोही आउलान् जस्तो ठाउँ छैन। एकदम बजारबाट एकदम टाढा, गाउँबाट एकदम टाढा, दुवैपट्टिबाट एकदम बिच भएको ठाउँमा एकदम तरिकाले गुन्डाहरू व्यवस्थित तरिकाले आएको दृश्य हामीले देख्न सकिन्छ। ती गुन्डाहरूलाई कसरी थाहा भयो, कसरी अब त्यो गाउँ जाँदैछ भनेर थाहा भयो होला त भन्ने कुरा हामीलाई आशंका लागिरहेको छ। र अब ती गुन्डाहरूले अगाडिबाट बाटो छेकेका पनि छन् दर्शकवृन्दहरू। बाटो छेकेर अब के गर्लान् त, सागरलाई के त्यत्तिकै अब गाउँ जान दिएर ऋण तिरेपछि छोडिदिन्छन् कि त्यहीँ बाटोमा कुटपिट गरेर घाइते अवस्थामा छोड्छन् भन्ने अथवा त्यहीँ मारेर छोड्छन् भन्ने एकदम आशंका र डर त्रास भइरहेको छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यसरी एक्लै भएको बेलामा अचानक दुईजना गुन्डाहरू आएर सागरलाई कुटपिट गर्ने प्रयास गर्न लागेको दृश्य हामीले देख्न सकिन्छ। यति हुँदा भने हाम्रो अघिल्लो हप्ताको एपिसोड सकिएको छ। हो दर्शकवृन्दहरू, अर्को एपिसोडमा के कस्तो अवस्थामा हुन्छन् सागर भन्ने अझै पनि शङ्का लागिरहेको छ। कि कुटपिट गर्छन् कि ऋण तिर्छु भनेर सागरले पछि फकाएर त्यहाँबाट फुत्किन्छन् भन्ने कुरा भने अब आउँदो एपिसोडमा प्रस्तुत गर्नेछु। मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।